आदरणीय नेतृत्वज्यूहरू, हाम्रा कार्यालयका प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, मेरा आदरणीय अनन्य मित्र चितवन जिल्लाका समन्वय प्रमुख लगायत यस राष्ट्रिय सम्मेलनमा दुई दिने कार्यशाला गोष्ठीमा आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि सदस्य साथीहरू र उपस्थित जनप्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु र यहाँहरूलाई नवलपुर जिल्लामा स्वागत पनि गर्न चाहन्छु जिल्ला समन्वयको तर्फबाट। र सँगै यस राष्ट्रिय सम्मेलनमा यहाँहरूको यो बसाइ सुखमय रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। आज गण्डकी प्रदेशको आधारशिलाको रूपमा रहेको नवलपुर जिल्ला र बेनी त्रिवेणी गाउँपालिकाले जुन ढङ्गले वन जैविकता सँगै कृषिको दिगोपनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ, जुन हिसाबले, जुन एउटा दृष्टिकोणका साथ, जुन लक्ष्य उद्देश्यका साथ यो महत्त्वपूर्ण कार्यशाला गोष्ठी आयोजना गर्नुभएको छ, यसले पक्कै पनि एउटा यो देशकै 20 भागमा आयोजना गरेर देशभरिका एउटा तरङ्ग फैलाउने र यो वनलाई व्यवस्थापन गर्ने, जैविक विविधतालाई व्यवस्थापन गर्ने र बायोमास जस्तो एउटा विषयवस्तुलाई हरेक वन उपभोक्ता समुदाय र जनताको बिचमा लगेर यसको महत्त्व, यसको औचित्य र यसको आवश्यकता र यसको चुनौतीहरू र यसबाट पर्ने प्रभाव र सकारात्मक किसिमका एउटा सन्देशको विषयमा यो दुई दिने कार्यशाला गोष्ठीले पक्कै पनि एउटा महत्त्वपूर्ण एउटा निष्कर्षमा पुग्छ र यसले कुनै न कुनै हिसाबले समाजलाई, यो मुलुकलाई जैविक वनसँग जोडिएका विषयलाई एउटा निष्कर्षमा पुर्याएर यो समाजलाई नै एउटा गति दिशा निर्देश गर्नेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। आज गण्डकी प्रदेशको यो आधारशिला रहेको जिल्ला पर्यटनको हिसाबले, उद्योगको हिसाबले, कृषिको हिसाबले सबै कुराको सफलता हासिल गरिसकेको जिल्लाले अब थप किसिमको एउटा कृषिजन्य उत्पादनमा यो बायोमास जस्तो एउटा प्राविधिक हिसाबले कम्पोस्ट मल बनाउने कुरा र वनसँग जोडिएको हामीसँग रहेको हरियो वन नेपालको धनलाई वास्तवमा कसरी परिचालन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, हाम्रो जीवनसँग जोडिएको वन, वनसँग जोडिएको जीवनलाई प्राकृतिकको एउटा इकोसिस्टमसँग जोडिएको विषयलाई कसरी यसलाई योजनाका साथ अगाडि बढाउन सकिन्छ र मानव जीवनलाई एउटा वातावरणसँग अगाडि बढाउन सकिन्छ भन्ने जुन लक्ष्य उद्देश्य लिएर आयोजना गर्नुभयो, यो आयोजक संस्थालाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज गण्डकी प्रदेशको एउटा जिल्लाले, यो नवलपुर जिल्लाले जुन ढङ्गले प्रदेशलाई धनी बनाउने र प्रदेशको एउटा खाद्यान्नको रूपमा यसै जिल्लाले पनि पाल्न सक्ने हैसियत क्षमता राखेको पोटेन्सियल एउटा उर्वर भूमि भएको नवलपुर जिल्लामा कम्पोस्ट मललाई मात्रै व्यवस्थित हिसाबले अगाडि बढाएर नवलपुर जिल्लामा रहेका लाक्ष 212को हाराहारी वन उपभोक्ता समिति मार्फत यो हिसाबको एउटा कम्पोस्ट मल उत्पादन गरेर यो नवलपुर जिल्लालाई साँच्चै नै रासायनिक मलबाट आवश्यक नहुने हिसाबले रासायनिक मललाई निषेध गर्न सक्ने हैसियत लागत राखेर उत्पादन गर्न सक्ने हामी क्षमता राख्न सक्यौँ भने यसले राम्रो सन्देश दिन्छ। जुन हिसाबले नेपालको सबै जिल्लाहरूलाई यसले राम्रो सन्देश प्रवाह गर्न सक्छ, राम्रो तरङ्ग प्रभाव गर्न सकिन्छ भन्ने लक्ष्य लिनुभएको छ। असाध्यै राम्रो छ। हामीलाई लाग्छ नवलपुर जिल्ला यसले लिएको लक्ष्य उद्देश्य र योसँग जोडिएका विज्ञहरूले वातावरण सन्तुलन गर्ने र युवाहरूको भविष्य नेपालमै छ र युवाहरूले भविष्य वन उपभोक्ता समूह र समुदायहरूसँग जोडिएर, यो वातावरणसँग जोडिएर, उपभोक्ताहरूसँग जोडिएर हामीसँग भएको सम्पत्तिलाई व्यवस्थापन गर्ने हिसाबले अगाडि बढ्ने कुरा युवा साथीहरूलाई, युवा जमातहरूलाई, युवा शक्तिहरूलाई जोड्न आवश्यकता छ। आज युवाहरू स्वदेशमा भविष्य नदेखेर, स्वदेशमा रोजगारको अवसरहरू नपाएर विदेशिने क्रम अत्यन्तै चरम सीमामा पुगेको छ। आज युवाहरूलाई यस्तो महत्त्वपूर्ण एउटा उत्पादनसँग जोडेर, रोजगार सिर्जना गरेर, हाम्रो जीविका उपार्जनसँग जोडेर युवाहरूलाई लान आवश्यकता छ। यसको लागि चाहिने नीति र योजना नेपाल सरकारले बनाउने कुरा, प्रदेश सरकारले बनाउने कुरा आज आदरणीय आज प्रमुख अतिथि पनि हाम्रो सभामुख हुनुहुन्छ। आज हाम्रो बीचमा आदरणीय मन्त्रीजी हुनुहुन्छ, माननीयजी हुनुहुन्छ। गण्डकी प्रदेश सरकारले बनाउने ऐन कानुनको विषयमा द्रुत गतिमा जनताको आवश्यकतालाई सहज हुने हिसाबले, जनताको भावनालाई छुने हिसाबले आज नेपालमा रहेका प्राकृतिक स्रोतलाई सही व्यवस्थापन गर्ने हिसाबले नीति तथा योजना बनाएर एउटा फास्ट ट्र्याकबाट कानुन बनाएर अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। आज जनताहरूमा निराशा छाएको छ। निराशा छाउनको पछाडि जनताहरू आशा र भरोसा यही मुलुकमा यही व्यवस्थाको शासन व्यवस्थाको प्रणालीमा आधारित रहेर हामी हाम्रो भविष्य बनाउन सक्छौँ भन्ने विश्वास दिलाउन आज स्थानीय तह र प्रदेश तहको सरकारको ठुलो जिम्मेवारी छ। यो भनेको हाम्रो वनसँग जोडिएको, वातावरणसँग जोडिएको, हाम्रो सम्पत्तिसँग जोडिएको हरियो वनलाई व्यवस्थापन गर्न जरुरी छ। आज वन उपभोक्ता समूह सामुदायिक वन उपभोक्ताहरूलाई उनीहरूको महसुस गर्दा स्थानीय तह सँगसँगै हाराहारी आर्थिक स्रोतको व्यवस्थापन गर्न सक्ने हैसियत छ। उनीहरूको त्यो वन उपभोक्ता समुदायसँग जोडिएको, वनसँग जोडिएको सम्पत्तिलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्ने नीति तथा ऐन विधिहरू बनाउन जरुरी छ। हामीसँग थुप्रै प्राकृतिक स्रोतहरू छन्, थुप्रै जेलिएका कानुनले गर्दा त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन। आदरणीय सभामुखज्यू, यो विषयमा गम्भीर हुन जरुरी छ। हामीसँग थुप्रै काठहरू कुहेर गएका छन्, तर विदेशबाट काठहरू ल्याउने क्रमहरू रोकिएको छैन। यो विषयमा ध्यान दिन जरुरी छ सभामुखज्यू। आज हामीसँग रहेका नदीजन्य पदार्थहरूले हाम्रो भविष्य खतरामा पारिरहेका छन्। हाम्रो बस्ती बस्तीमा खोला नालाहरू पसिरहेका छन्, तर ती नदीजन्य पदार्थहरू हामीले व्यवस्थापन गरेर त्यसलाई सही ढङ्गले उपयोग गर्न पाइरहेको अवस्था छैन। आदरणीय सभामुखज्यू, यस्ता किसिमका नेपालमा भएका प्राकृतिक स्रोतहरू, प्राकृतिक साधनहरूलाई सही ढङ्गले व्यवस्थापन गरेर नेपालीहरूको जीवनलाई एउटा उत्साहित बनाउने, नेपालीहरूको आय आर्जनमा वृद्धि गर्ने र राष्ट्रिय समृद्धिको सङ्कल्पको यात्रा र पुरा गर्ने हो भने यो विषयमा गहन हिसाबले योजना बनाएर जानको लागि म अनुरोध गर्दै यति बेला लामो कुरा नगरिकन आज हामी जुन ढङ्गले एउटा कार्यशाला गोष्ठी गर्दैछौँ, यो गोष्ठीले एउटा निष्कर्षको रूपमा लिएर र नीति योजना बनाउने कुराहरू, स्थानीय तहको सरकारले योजना बनाउने कुराहरू, बजेटलाई विनियोजन गर्ने कुराहरूलाई पनि ध्यान दिँदै हामीसँग भएको प्राकृतिक साधन स्रोतलाई सही ढङ्गले अधिकतम प्रयोग गर्न सक्ने किसिमको एउटा ल्यागत राख्न सक्ने हैसियत अब स्थानीय तह र प्रदेश सरकारसँग छ भन्ने किसिमको एउटा जनताको बीचमा आशा जगाउने योजना बनोस्। यही शुभकामना व्यक्त गर्दै मैले सुन्ने गरेको थिएँ, जमिनमा गाडेको धन र पुस्तकमा भएको विद्याको वास्तवमा व्यवस्थापन गर्न सकिएन भने अर्थ हुँदैन भने जस्तै हामीसँग भएको प्राकृतिक स्रोत र साधनलाई सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने यसले हाम्रो जीवन अगाडि बढ्ने कुरा र समृद्ध मुलुक बनाउने कुरामा अवरोध हुन सक्छ। त्यसले गर्दा यसलाई मध्यनजर गरेर हामी सबै स्थानीय तहदेखि प्रदेश र सङ्घ तहसम्म अगाडि बढ्न जरुरी छ भन्ने कुरा राख्दै यो दुई दिने कार्यशाला गोष्ठी पूर्ण रूपमा सफल रहोस्, यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख श्री आदरणीय बाबुराम विश्वकर्माज्यूलाई। हामीसँग एउटा नाटक।